कृषि मन्त्रालयबाट चाहिँ स्वास्थ्य मन्त्रालयमा गएको छ, स्वास्थ्य तथा खाद्य मन्त्रालय भनेर। अब फेरि पनि चाहिँ अर्को मन्त्रालय जाने कुरा छ। हामीले न्युट्रासिटिकल्समा चाहिँ झन्डै झन्डै 56% जति हामीले चाहिँ राजस्व बुझाउँछौँ। न्युट्रा चाहिँ डाक्टरले लेख्दैनन् भनेर चाहिँ अफवाहहरू, एउटा ट्याब्लेट एउटा क्याप्सुलले त्यो आहार पूरक हो र उसले चाहिँ त्यो ट्याब्लेट क्याप्सुलबाट चाहिँ आहार लिन सक्छन्। दराई दराई बेच्नुपर्ने किन? नमस्ते, म विप्लव रञ्जित, नेपाल न्यूट्रास्यूटिकल्स कस्मास्यूटिकल्स एसोसिएसन NNCA को म केन्द्रीय अध्यक्ष। हाम्रो अहिलेको मेम्बर चाहिँ 200 प्लस छ। हाम्रो खास व्यवसायीहरू न्युट्रासिटिकल्सको मात्र चाहिँ न्युट्रा इम्पोर्ट गर्ने मात्र 600 जनाभन्दा बढी नै छन् र कस्मास्युटिकल्सको चाहिँ पनि हिसाब गर्ने हो भनेदेखि दुइटै जोड्ने बेलामा 1000 भन्दा पनि बढी चाहिँ व्यवसायीहरू मात्रै छन् अहिले। र बजारमा चाहिँ अहिले कस्मास्युटिकल्स गर्ने पनि छुट्टै व्यवसायी छन् र न्युट्रासिटिकल्सको मात्र गर्ने पनि छुट्टै छन् र दुवै गर्ने व्यवसायीहरू पनि चाहिँ धेरै नै छन् अहिले। अहिलेको समयमा पनि चाहिँ यो कृषि मन्त्रालयबाट चाहिँ स्वास्थ्य मन्त्रालयमा गएको छ, स्वास्थ्य तथा खाद्य मन्त्रालय भनेर। अब फेरि पनि चाहिँ अर्को मन्त्रालय जाने कुरा छ हैन। यो चिजलाई चाहिँ एउटा सरकारले चाहिँ व्यवस्थित बनाउनु पर्यो। घरिघरि स्वास्थ्यमा जाने, घरिघरि कृषिमा जाने र घरिघरि अन्य मन्त्रालयमा जाँदाखेरि हामी व्यवसायीलाई चाहिँ एकदमै मार्कामा परेको छ। हामीलाई चाहिँ मेन कुरा चाहिँ कुन मन्त्रालयमा गएर के कहाँबाट के गर्ने हो होइन, त्यो सबै चाहिँ अहिले चाहिँ मन्त्रालयबाट चाहिँ मिलाइदिनु पर्ने हामीले चाहिँ यो देख्छु। यो व्यवसाय गरिरहँदाखेरि हामीले न्युट्रासिटिकल्समा चाहिँ झन्डै झन्डै 56% जति हामीले चाहिँ राजस्व बुझाउँछौँ विथ भ्याट, र कस्मास्युटिकल्समा पनि हामीले झन्डै झन्डै 60% जति हामीले बुझाउँछौँ। राज्यलाई हामीले चाहिँ राम्रै ठुलै सपोर्ट गरिरहेछौँ राजस्वमा होइन। तर अहिले बजारीकरण गर्ने बेलामा चाहिँ अलिकति यो बजारमा चाहिँ हामीलाई चाहिँ यो स्वास्थ्य क्षेत्रबाट नै चाहिँ अलिकति चाहिँ अवरोध सृजना भइरहेको छ। अन्य क्षेत्रबाट चाहिँ हामीलाई खासै चाहिँ त्यति अवरोध चाहिँ सिर्जना छैन र पटक पटक चाहिँ यो हाम्रो भनौँ न हस्पिटलहरूबाटै होइन, मन्त्रालयबाट नभइकन होइन, कि औषधि व्यवस्था विभागबाट या चाहिँ अस्पतालबाटै होइन, अस्पतालबाटै चाहिँ यो न्युट्रासिटिकल्स लेख्नुहुन्न, यो डाक्टरले प्रेसक्राइब गरे कारवाही गर्ने, यस्ताहरू चाहिँ धेरै सुनिन्छन् र चाहिँ बिरामीले चाहिँ जुन यो आहारपूरक खानुपर्ने हो त्यो खान नपाउँदाखेरि चाहिँ अलिकति चाहिँ बजारमा मर्का चाहिँ परेको देखिन्छ। विगतका दिनमा कृषि मन्त्रालय अन्तर्गत हामी खाद्य विभागबाट चाहिँ यो न्युट्रासिटिकल्सलाई चाहिँ दर्ता गराएर भन्सार विभागबाट राजस्व तिरेर हामीले चाहिँ विविध सब भएभरको चाहिँ हामीले नेपाल सरकारको चाहिँ विधि पुर्याएर नै सामान चाहिँ आयात गर्ने गर्छौँ र एउटा निकायबाट चाहिँ आयात गरिरहँदाखेरि अर्को निकायबाट यो बेच्न पाउँदैन, यो हस्पिटलमा प्रेसक्राइब गर्न पाउँदैन भनेर भनिरहँदाखेरि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस हुन्छ। हामीले कुनै चाहिँ नराम्रो सामान ल्याएर चाहिँ बिक्री वितरण गरेको होइन। हामीले चाहिँ नेपाल यो सरकारले चाहिँ अवैध, यो नेपाल सरकारले रोकेको, नेपाल सरकारमा चाहिँ हुँदै नभएको, विधानमै नभएको सामान चाहिँ हामीले ल्याएर बेचेका छैनौँ। यो नेपाल सरकारले स्वीकृति दिएर नै ल्याएको सामानलाई हामीले बेचिरहँदाखेरि हामीलाई चाहिँ पटक पटक चाहिँ यो दुई तिनवटा निकायबाट चाहिँ अवरोध चाहिँ हुने गरेको छ। राज्यलाई चाहिँ हामीले भनौँ खाद्य ऐन चाहिँ 2081 वैशाखमा राष्ट्रपतिबाट पनि प्रमाणित भइसकेको छ र हुँदाहुँदै पनि चाहिँ अब अहिले यो हामीले चाहिँ यो जुन तरिकाको चाहिँ बिक्री वितरणमा चाहिँ अलिकति चाहिँ असहज बेहोर्नु परेको छ होइन, यसलाई चाहिँ सहजता गराइदिनु हुन चाहिँ म धेरै अनुरोध गर्न चाहन्छु। र अहिले जुन चाहिँ भनौँ हाम्रो व्यवसायीलाई चाहिँ अस्पतालहरूमा जाँदाखेरि यो न्युट्राको चाहिँ प्रमोसनको लागि नआउनु होला र चाहिँ न्युट्रा चाहिँ डाक्टरले लेख्दैनन् भनेर चाहिँ त्यो तरिकाको चाहिँ यो अफवाहहरू पनि चाहिँ धेरै छन्, हैन। यो विषयमा चाहिँ डाक्टरले लेख्न हुने हो होइन, त्यो पनि चाहिँ चिकित्सकसँगै चिकित्सक एसोसिएसनले नै चाहिँ बोल्नु होला, हैन। अब त्यसपछि अझै पनि मैले भन्दैछु, हामीलाई चाहिँ यो औषधि व्यवस्था विभागबाट चाहिँ जुन औषधि पसलमा बिक्री गर्नु हुँदैन भन्ने चाहिँ यो पनि एउटा चाहिँ समय समयमा चाहिँ हामीलाई आइरहन्छ। तर यो समय समयमा आइरहँदाखेरि औषधि व्यवस्था विभागलाई पनि हामी चाहिँ यो विनम्र अनुरोध के गर्न चाहन्छौँ भने सबै औषधि पसलबाट वाणिज्य विभागमा पनि चाहिँ दर्ता भई उहाँहरूले चाहिँ स्वीकृति लिएर चाहिँ बेचिराख्नु भएको छ भनेदेखि यस्ता औषधि पसललाई चाहिँ प्लिज दुःख नदिनु होला। औषधिले चाहिँ मान्छेलाई चाहिँ साइड इफेक्ट त अवश्य पनि गर्छ होला, हैन, गर्छ पनि। र चाहिँ गरिरहँदाखेरि मैले पटक पटक चाहिँ भन्ने पनि गर्छु, सधैँ एउटा बिरामीलाई चाहिँ खान नसक्ने अवस्थामा एउटा ट्याब्लेट एउटा क्याप्सुलले त्यो आहार पूरक हो र उसले चाहिँ त्यो ट्याब्लेट क्याप्सुलबाट चाहिँ आहार लिन सक्छन्। र अहिलेको भागदौडको समयमा अब भने जस्तो खाना पनि चाहिँ छ जस्तो लाग्दैन बजारमा, हैन। अब त्यो कारणले चाहिँ विश्वभरि नै यो सप्लिमेन्टको चाहिँ धेरै नै चाहिँ महत्त्वपूर्ण पनि भइसकेको र सप्लिमेन्ट चाहिँ व्यापकै चाहिँ युज पनि छ अहिले, हैन। अब यो विषयमा चाहिँ अब चिकित्सकहरूले पनि चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ, म आफैले पनि देखेको कुरा, हैन, विदेशमा पनि चाहिँ चिकित्सकले चाहिँ यो सप्लिमेन्टलाई चाहिँ प्रिस्क्राइब गर्ने गर्छ। अब नेपालमै मात्र चाहिँ किन हो खै कुन्नी, हैन, यो लाटो देशमा गाँठ तन्नेरी भनेर भने जस्तो, हैन। अब सबैजना चाहिँ हामीलाई चाहिँ यो चाहिँ बेच्नै नहुने चिज, यो चाहिँ खानै नहुने चिज जस्तो गर्छन्। यो खान नहुने चिज भइदिएको भए, यो बेच्न नहुने चिज भइदिएको भए खाद्य विभागबाट पक्कै पनि अनुमति दिँदैन थियो होला। खाद्य विभागमा हामीले ल्याब टेस्ट गर्दाखेरि यो गुणस्तरहीन भनेर भन्थ्यो होला, हैन। तर हामीले हरेक ब्याच चाहिँ नेपाल भित्र्याउँदै गर्दा खाद्य विभागमा चाहिँ ल्याब टेस्ट गरेर नै ल्याउँछौँ र चाहिँ यो चाहिँ खान योग्य छ र यो चाहिँ भिटामिनै हो र शरीरको चाहिँ इनर्जीको लागि नै हो भनेर चाहिँ यो पुष्टि नै भएको छ। अब यति हुँदा हुँदा पनि चाहिँ अब राज्यले चाहिँ हामीलाई चाहिँ यो अलिकति यो जुन न्युट्रास्युटिकल्स व्यवसायलाई दोहन भइरहेछ यसलाई चाहिँ हेर्नुपर्ने म देख्छु। पहिल्यैदेखि चाहिँ अलिकति चाहिँ के भएर आइदियो भनेर भन्दाखेरि औषधि पसलहरू जति पनि छन् यो चाहिँ सबै चाहिँ औषधि व्यवस्था विभागकै मात्रै हो भन्ने चाहिँ बुझिन्छ, हैन। तर औषधि पसल पनि चाहिँ हामीले चाहिँ वाणिज्य विभाग र चाहिँ स्थानीय सरकारमा चाहिँ दर्ता हुनुपर्छ भन्ने चाहिँ यो मनसायबाट चाहिँ हामी अलिकति टाढा रह्यौँ। र वाणिज्य विभागमा हामी चाहिँ दर्ता हुँदै गर्दाखेरि, स्थानीय सरकारमा हामी दर्ता हुँदै गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले चाहिँ सप्लिमेन्ट बेच्ने, सर्जिकल बेच्ने र चाहिँ कस्मेटिक बेच्ने भनेर त्यो उद्देश्यहरू सबै खुलेको हुन्छ। र औषधि पसलमा चाहिँ औषधि मात्र नभइकन चाहिँ यस्ता चाहिँ वस्तुहरू पनि चाहिँ बिक्री वितरण गर्न पाउने औषधि पसलको चाहिँ हक अधिकारको कुरा हो। र अब यो सप्लिमेन्ट बेचिरहँदाखेरि चाहिँ अलिकति चाहिँ यो तपाईँले भन्नुभयो जस्तो यसमा चाहिँ दराई दराई बेच्नुपर्ने किन भनेर भन्दाखेरि चाहिँ यो औषधि व्यवस्था विभागबाट चाहिँ जुन अनुगमन जाने चाहिँ सरहरू हुनुहुन्छ होला, होइन, टोली हुनुहुन्छ होला, उहाँहरूले चाहिँ अलिकति चाहिँ यो सप्लिमेन्ट चाहिँ औषधि पसलबाट बेच्न पाइँदैन, यो बेच्ने बित्तिकै तपाईँलाई चाहिँ कारबाहीको दायरामा आउनुहुन्छ भनेर चाहिँ यस्तो तरिका भइसकेपछि चाहिँ कोही मान्छे पनि आफूलाई चाहिँ कारबाहीको दायरामा आएको हेर्न पनि चाहँदैन, गर्न पनि चाहँदैन। त्यस कारणले चाहिँ यो सप्लिमेन्ट चाहिँ जति पनि बेच्ने चाहिँ हाम्रा औषधि पसलका साथीहरू हुनुहुन्छ, उहाँहरू गलत अवश्य पनि हुनुहुन्न, उहाँहरूले एकदम आफ्नो तरिकाबाट सही नै गरिराख्नु भएको छ। तर यो चिजमा चाहिँ अलिकति चाहिँ जुन राज्यकै निकायबाट चाहिँ जुन अनुगमन जाने टोली छ, औषधि व्यवस्था विभागको साथसाथमा चाहिँ जुन वाणिज्य विभागको टोली र चाहिँ खाद्य विभागको टोली साथमा गएर चाहिँ अनुगमन गरिदिएको भए यो समस्या आउने थिएन, हैन। तर यो के भयो भनेदेखि एउटा औषधि व्यवस्था विभागको मात्र टोली जाने, पछि वाणिज्य विभागको मात्र टोली जाने, पछि खाद्य विभागमा मात्र टोली जाने गर्दाखेरि चाहिँ औषधि पसलका साथीहरूलाई चाहिँ एकदमै तनावपूर्ण पनि भएको देखिन्छ। अब अहिले त हाल त चाहिँ खासै त्यति देखिँदैन, तर यसलाई चाहिँ अलिकति चाहिँ राज्यले नै चाहिँ समन्वयन गरेर तिनटै निकाय मिलेर चाहिँ हामी चाहिँ अनुगमन जाँदैछौँ है भनेर चाहिँ एउटा चाहिँ यसरी मिलेर गयो भनेदेखि हामीलाई पनि राम्रो र चाहिँ यो देशलाई पनि राम्रो, सबैलाई राम्रो हुन्छ भन्ने म भन्न चाहन्छु।